पछ्यौरीको साथमा।
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार। स्वदेश विदेशदेखि योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको प्रतीक्षामा रहनुभएका, पछ्यौरी हेरेर बसिरहनुभएका तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु शुक्रबारे बसाइ लिएर। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला, सकुशलै रहनुहोला कामना व्यक्त गर्न चाहन्छौँ। आज पनि बुधबारको शुक्रबारको बसाइ, जसले हामीलाई कार्यक्रम हिजो अस्ति अथवा हाम्रो सुरुवातदेखि नै पछ्यौरी हेर्दै आइरहनु भएको छ, उहाँलाई त पक्कै पनि थाहा छ होला कार्यक्रमको बारेमा कुन कुन बार के के हुन्छ भनेर। र कतिपय नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने थाहा छैन भने पनि भनिहाल्छु। शुक्रबारको बसाइमा विशेष गरी अतिथि कलाकार लिएर यहाँहरू सामु उपस्थित हुने गर्दछौँ र आज हाम्रो साथमा चर्चित कलाकार हुनुहुन्छ, को हुनुहुन्छ भनेर खुल्दुल खुल्दुल पनि हुनुहुन्छ होला। यतिखेर यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट हेर्दै हुनुहुन्छ भने पनि कार्यक्रमप्रति सुझाव सल्लाह जिज्ञासाहरू छन् भने लेखिदिइहाल्नुहोला। र आज शुक्रबारको दिन आजको बसाइमा चाहिँ हामीले यहाँको फोन कल लिने छैनौँ, यहाँले हामीलाई आजको दिनमा हेरेर मात्रै साथ दिनुहोला। र आजको बसाइमा को हुनुहुन्छ त भन्दाखेरि विशेष गरी काठ क्षेत्रमा एकदमै चर्चित, धेरै उहाँका काठे गीत नै छन्, धेरैभन्दा पनि धेरै काठे गीत नै छन् उहाँका। यहाँले जुन हामीले योहो टेलिभिजनबाट बजाइरहने हिजो अस्तिका दिनहरूमा यहाँले उहाँका गीत म्युजिक भिडियोहरू हेरिरहनुहुन्थ्यो भने आज सोही गायक हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी उहाँको एकदमै चर्चित गीत सालको पात, टपरी, त्यस्तै गरेर दुई खोली दोबान, त्यस्तै गरेर पछिल्लो समयमा निर्कमला, उहाँको करोड क्लबमा गएका गीतहरू धेरै छन्, कहाँ होला र सुन जस्तो पितला लगायत यस्ता गीतहरू धेरै छन्। उहाँका गीत सायद मैले यहाँलाई भनेर पनि सक्दिनँ, एकदमै धेरै गीतहरू छन्। त्यही गीतका गायक, एकदमै चर्चित गायक, त्यति मात्र नभएर उहाँ आफै सञ्चारकर्मी पनि हुनुहुन्छ, सरोज लामिछाने आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई पछ्यौरीमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
ठिक छ। आजभोलि त्यस्तो केही छैन, आराम गर्ने, सिर्जना गर्ने, गीत गाउने, त्यही हो।
पछिल्लो समयमा गीत पनि बजारमा आइरहेछ, एक हप्ता जति भयो भएको छैन? के छ र जिन्दगी?
6 दिन भयो। जिन्दगी के छ र हो।
6 दिन भयो। जिन्दगी के छ र?
ठिक छ, जिन्दगी के छ र,
कस्तो प्रतिक्रिया आइरहेछ?
जिन्दगी के छ र। अब अलिकति मैले गरेको सिर्जनाहरूभन्दा अलिकति फरक खालको सिर्जना छ यो। यो चाहिँ जिन्दगी के छ र होइन, हरेक मान्छे जन्मेपछि मर्छन्, त्यो मात्र नभएर यो अलिकति सामाजिक गीत हो। यो सामाजिक घटना अथवा सामाजिक कथामा आधारित छ। विशेष गरी अब धेरै परदेशी भएका नेपालीहरू दाजुभाइहरू हुनुहुन्छ, अनि जस्तो घर देश र परदेशमा भइसकेपछि अब हुन्छ नि, अब श्रीमान यता श्रीमती उता होइन, अनि अब हेर्ने दृष्टिकोण हेर्ने नजर त्यो अनुसारको हुन्छ, मान्छेले त्यो अनुसारले हेर्छन् होइन हाम्रो नेपाली समाजमा। र त्यही विषयवस्तुलाई लिएर गरिएको छ। अनि त्यसमा चाहिँ अब शङ्का उपशङ्का होइन, यसमा विभिन्न किसिमका विषयवस्तुहरू जोडेको छु। विशेष गरी यो सामाजिक गीत भन्न मन पराउँछु म। जिन्दगी के छ र, सीमा भण्डारी।
सीता भण्डारी अनि यहाँले गाउनुभएको छ, सरी सीमा भण्डारी अनि यहाँले गाउनुभएको छ। एक हप्ता जति भएको छ। यो गीतबाट यहाँले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अनि पहिलाको गीतहरू जस्तै माया पाउनुहुन्छ भन्ने छ कि के छ?
अब माया त पाइहालिन्छ होइन, गीत गरेपछि सकेसम्म मैले चाहिँ हुन्छ नि कल्चरल गीतहरू, सकेसम्म मौलिक गीतहरू खोजेर हाम्रो चाहिँ हरेक हामीले भोग्ने हाम्रो जिन्दगी, हाम्रो जीवनशैलीसँग सम्बन्धित अथवा हाम्रो जीवनशैलीसँग मेल खाने गीतहरू गर्न मनपर्छ होइन। अब अघिल्ला गीतहरू अब जस्तो हे मेरो सानोदेखि, अब योभन्दा अगाडिका बदम खाएको सुन्तला छोडाकोदेखि होइन, पछिल्लो समय दुई खोली दोबान, कोठाबाट तिर्दिने मैले हो, निर्कमलासम्म आइरहँदा जति मेरा दर्शकहरूले मलाई चाहिँ एकदम आगाध माया दिनुभएको छ, त्यो मेरो लागि एकदमै ठुलो सफलता छ होइन। र मैले त्यो यो माया चाहिँ हिजोका दिनमा भन्दा अझ धेरै मायाको अपेक्षा गर्छु, किनभने हामीले गर्ने सिर्जना केवल दर्शकको लागि हो होइन, र हाम्रा गीत सङ्गीतले चाहिँ केही समाजमा सकारात्मक सन्देश प्रवाह होस् भन्ने हिसाबले गर्छु। म विशेष गरी सङ्कलन गर्दा म काम ढिलो गर्छु होइन, म काम ढिलो गर्छु, तर ढिलो गरे पनि म आफूलाई सन्तोक हुने खालको
त्यति धेरै ढिलो भन्न त मिल्दैन होला, यहाँको गीतहरू एकदम छिटो छिटो बजारमा आइरहेका हुन्छन्।
होइन, मैले अरूको गाएको, अरूको सङ्कलनमा गाएको, अरूको सिर्जनाहरू गाएँ भने, मैले मतलब अरूलाई सिर्जना दिएँ भने त्यो अरूको कुरा उहाँले कहिले निकाल्नुहुन्छ होइन।
हजुर,
तर यसपालि चाहिँ मैले 2 महिनामै गरे हो, किनभने योभन्दा अगाडि 2 महिना अगाडि आएको निर्कमला 2 महिना अगाडि आएको हो, तर मैले यो चाहिँ 2 महिनाको पिरियडमा किन गरिहालेँ भने अब बिस्तार बिस्तार यो गीत पनि लाइनमा थियो, जिन्दगी के छ र पनि छिट्टै गर्नुपर्ने अवस्था थियो र यो गीत पनि मलाई असाध्यै मैले गरेको सङ्कलन सिर्जनामध्येको उत्कृष्ट लाग्छ आफैलाई।
त्यही त, निर्कमला पनि धेरै भएको छैन।
त्यसैले यो गीतलाई पनि विगतका गीतहरू जस्तै माया गरिदिनु हुनेछ। सल्लाह सुझाव कमेन्टहरू असाध्यै राम्रो आएको छ।
जिन्दगी के छ र पक्कै पनि यहाँले लाग्छ मलाई धेरैजनाले हेरिसक्नु भएको छ यो गीत, हेर्नु भएको छैन भने पनि अब हेर्नुहुनेछ पक्कै पनि। एकदमै उहाँ गायक नभएर, गायक मात्र नभएर सञ्चारकर्मी, सर्जक आफै हुनुहुन्छ, लय शब्द आफै बनाउनुहुन्छ। यतिखेर पनि बाँकी कुराहरूलाई एकैछिनमा जोड्नेछौँ।
हुन्छ।
यहाँको गीत भर्खरै मात्र बजारमा आएको छ, जिन्दगी के छ र, एक टुक्का यहाँले सुनाइदिनुहोस्, यहाँको मुखबाट सुनौँ अनि म्युजिक भिडियो हेरौँ।
टिकटकमा पनि धेरै दर्शकहरूले बनाउनु भएको छ, त्यसै गरी धेरै मित्रहरूले मन पराउनु भएको छ, जेन्ट्स भोइस लेडिज भोइस होइन, दुवै भोइसलाई मन पराउनु भएको छ र अलिकति हट टची पनि छ यो। यो गीत एकचोटि हेरिसकेपछि दर्शकहरूले दोहोऱ्याएर पक्कै हेर्नुहुनेछ, मलाई थाहा छ, मलाई विश्वास छ। लक्ष्मी गिरी, सितेबा, सकी गोनिका होइन, भाइरल बच्चा समैरा थापा, दिनेश थापा, सम्प्रिया खड्का, कल्याण रत्न कार्की, मन्जु भण्डारीको टोलीले हाम्रो टिमले अभिनय गरेको छ।
हजुर,
असाध्यै मन छुने बनाएका छौँ। दर्शकहरूलाई हेर्न म आग्रह गर्न चाहन्छु, सरोज लामिछाने च्यानलमा गएर जिन्दगी के छ र हेर्न म अनुरोध गर्न चाहन्छु र एक टुक्रा गाउन चाहन्छु। तिम्रो मन त रहेछ नि ढुङ्गो, मेरो मन चाहिँ निर्माया फुलभन्दा हलुङ्गो। तिम्रो मन त रहेछ नि ढुङ्गो, मेरो मन चाहिँ निर्माया फुलभन्दा हलुङ्गो। मरिलानु आखिर के रहेछ र, लाइदेऊ माया जिन्दगी के छ र। मरिलानु आखिर के रहेछ र, लाइदेऊ माया जिन्दगी के छ र। ए लाइदेऊ माया जिन्दगी के छ र।
लाइदेऊ माया जिन्दगी के छ र, सरोज लामिछाने अनि सीमा भण्डारीको आवाजमा रहेको गीत, भर्खरै मात्र बजारमा आएको गीत यहाँहरूले एकदमै मन पराउँदै हुनुहुन्छ। अझै बाँकी प्रतिक्रियाहरू पक्कै पनि हेर्न बाँकी छ।
अवश्य पनि।
यतिखेर भने यही म्युजिक भिडियो यहाँहरूको लागि पहिलो गीत, त्यस पछाडि फेरि उपस्थित हुनेछौँ है त। हजुर, जिन्दगी के छ र एकदमै मिठो गीत, मन छुने गीत, जुन आज हाम्रो कार्यक्रममा आउनु भएको छ सरोज लामिछाने, एकदमै चर्चित गायक, विशेष गरी काठ क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका, जो उहाँका गीतहरू धेरै त 50 लाखदेखि माथि नै छन्, धेरै गीतहरू करोड क्लबमा पुगेका छन्, धेरै गीतहरू र 50 लाखदेखि कम भ्युज भएका एकदमै थोरै गीत छन् उहाँका। त्यस्ता चर्चित गायक आज हाम्रो साथमा हुनुहुन्छ, जो उहाँका गीतहरू मैले यही टेलिभिजनबाट पनि कति धेरै बजाइरहेको हुन्छु, यहाँले हेरिरहनु भएको हुन्छ। उहाँ आज हाम्रो साथमा हुनुहुन्छ। हामी बाँकी कुराकानीलाई जोड्छौँ। अनि अरू के छ आजभोलि कार्यक्रमहरू कस्तो हुँदैछ? कार्यक्रमहरू, मेला महोत्सवहरू?
कार्यक्रम अब बिस्तार बिस्तार अनुकूल हुँदैछ होइन।
हजुर।
बिचमा जब लकडाउन भएपछि बिस्तार बिस्तार अनुकूल हुँदै थियो, सामान्य बन्दै थियो। अनि फेरि यो कोभिडको हल्लाले फेरि आएका मेला महोत्सवहरू, जुन जुन महोत्सव मैले चाहिँ भनौँ न लिस्टिङ गरेको थिएँ, फिक्स गरेको थिएँ, ती महोत्सवहरू एकाएक बन्द भए, मतलब स्थगित भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब कलाकारहरूलाई एकदमै गाह्रो भयो। फेरि अब त्यही स्थगित भएका महोत्सवहरू फेरि सुचारू हुँदैछन् होइन। त्यसले गर्दाखेरि अनि फेरि चाहिँ अब जाने अवसर मिलिरहेको छ। मेला महोत्सव कार्यक्रमहरू चाहिँ असाध्यै राम्रो भइरहेको छ र दर्शकहरूले, अर्गनाइजरहरूले, आयोजकहरूले चाहिँ माया गर्नुभएको छ।
अब बिस्तारै बिस्तारै अब चाहिँ होला भन्ने आशा गरेको छु।
अब चाहिँ हुन्छ पक्कै पनि मेला महोत्सवहरू सुरु हुँदैछन् भर्खर त, यहाँका गीत पनि एकदमै बजारमा आइरहेका छन्। निर्कमला पनि 10 लाखभन्दा माथि पुगिसकेको छ भ्युज, मैले हेरेको थिएँ, एकदमै माया गर्नुभएको छ।
1 मिलियन पुग्यो, 2 महिना भयो।
हजुर।
जात्रा मात्राहरूमा दोहोरीहरूमा पनि बज्न थालेको छ र दर्शकहरूले विशेष गरी काँठ क्षेत्रको विशेषता के हो भने अब धेरै त मैले जानेको छैन होइन, तर यही क्षेत्रमा लगभग 1.5 दशक त बिताएँ। यो 1.5 दशकको यो अन्तरालमा चाहिँ काँठ गीत बुझ्न अलि समय लाग्छ। जब मान्छेले एकपटक हेर्छ, दुई पटक हेर्छ, तीन पटक हेर्छ होइन, सुरुमा हेर्दा के होला यो, कस्तो होला भने जस्तो हुन्छ, मान्छेले त्यति मन पर्दैन मान्छेलाई होइन। जब दोहोऱ्याएर तेह्र्याएर जब हेर्नुहुन्छ नि त्यसपछि चाहिँ झन् मन पर्दै जान्छ क्या। काँठ क्षेत्रको विशेषता यस्तो छ।
पक्कै पनि हामीलाई पनि सुरु सुरुमा त्यस्तो हुन्थ्यो। अब पश्चिमेली गीत गाइन्छ हामी, काठे गीत सुन्दा कस्तो कस्तो लाग्थ्यो सुरुमा, यहाँहरूलाई पनि सुरुमा त्यस्तो भएको होला होइन।
हो
यहाँ आफै सञ्चारकर्मी हुनुहुन्छ, रेडियोमा त सबै खालका गीतहरू बजाउनु पर्यो।
होइन, म चाहिँ अब भनौँ न, म भौगोलिक क्षेत्रको हिसाबले म सिन्धुपाल्चोकमा जन्मे पनि यो भेगको संस्कृति, यो भेगको संस्कार भनेको काठ भाका बढी चल्छ होइन।
हजुर।
तर म सञ्चारकर्मी मात्र नभए पनि मलाई सबै किसिमका गीतहरू मनपर्छ। मलाई चाहिँ अब पूर्वको हाकपारेदेखि होइन, बालनदेखि अब चाहिँ सुदूरपश्चिमको देउडा, सबै भेगका लोक संस्कृति, सबै भेगका त्यहाँका कल्चरल हुन्छ नि, त्यहाँका मौलिकता बोकेका गीतहरू मलाई प्राय ज्ञान छ। किनभने म सबै भेगका गीत सङ्गीत गाउँछु, बजाउँछु पनि, किनभने म आफूलाई पनि दोहोरी साँझको अनुभव छ। लामो समय दोहोरी साँझबाट चाहिँ सिकेर आएको कलाकार हो होइन। त्यो भएको भएर सँगसँगै थ्योरी नलेज सँगसँगै मैले प्र्याक्टिकल पनि गरेको छु। त्यसले पनि मलाई सबै भेगका गीतहरू मनपर्छ।
यहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। यहाँले सुरुवात चाहिँ कहाँबाट गर्नुभयो? गीत सङ्गीतबाटै आएर सञ्चारकर्मीतिर लाग्नुभयो कि पहिला रेडियोबाट आएर गीत गाउनतिर लाग्नुभयो?
होइन, मलाई रहर चाहिँ जुन कार्यक्रम मैले अहिले रेडियो सिटीमा चलाइरहेको छु स्वरका थुङ्गाहरू, यो कार्यक्रमको म फ्यान हो।
हजुर।
त्यति बेला चाहिँ सन्देश कुमार खड्काले चलाउनुहुन्थ्यो होइन, उहाँको प्रभाव छ मलाई, म उहाँलाई असाध्यै सम्मान गर्छु, जसले नेपाली लोकगीत लोकसङ्गीतको क्षेत्रमा त्यो जुन कार्यक्रम हो स्वरका थुङ्गाहरू, त्यहाँबाट बजेन भने गीत हिट हुँदैन भन्ने मानसिकता थियो होइन। हरेक कलाकारहरू, हरेक म्युजिक कम्पनीहरू सँग चाहिँ समन्वय थियो। जो जति बेला सन्देश कुमार खड्काले चलाउनुहुन्थ्यो त्यो कार्यक्रम म सुन्थेँ कि गाउँ बसेर। मेरो एउटा सौभाग्यले पाएको कार्यक्रम हो, सौभाग्यले पाएको एउटा स्थान हो।
गीत गाउनुभन्दा पहिले नै पाउनु भएको थियो कि पछाडि?
होइन, मैले त्यतिखेर दुईवटा गीत निकालेको थिएँ होला। मसँग मेरो दाई कोरियामा हुनुहुन्छ सन्तोष लामिछाने, हामी दाजुभाइले सँगै सहयात्रा गरेका हौँ।
हजुर।
पहिलो गीत नरुनो यामा कति राम्री जुरेली चरी भन्ने गीत, दुईवटा गीत गऱ्यौँ। त्यसपछि चाहिँ मलाई इन्ट्रेस्ट भयो क्या, रहर भयो। जुन कार्यक्रम मैले सुनेर म एउटा कलाकारितामा लाग्नको लागि मलाई प्रेरणा मिल्यो होइन। म सोही कार्यक्रम अहिले चलाइरहेको छु, मलाई असाध्यै गर्व लाग्छ। किनकि यता कर्म पनि गरिरहेँ, सञ्चारकर्मलाई पनि निरन्तरता दिइरहेँ, यतापट्टि चाहिँ गीत सङ्गीतको माहौललाई चाहिँ अब भनौँ न लाइभ दोहोरी गाउनको लागि पनि अनुभव लिँदै गएँ, सिर्जना गर्नको लागि पनि अब सङ्कलन गर्ने कुरामा पनि खोज अनुसन्धान गर्दै गएँ, सङ्कलन गर्दै गएँ। फेरि एकपछि अर्को दर्शकहरूले मन पराउनु भयो, त्यसले गर्दाखेरि झन् मलाई चाहिँ ऊर्जा र हौसला मिल्यो।
पक्कै पनि।
त्यसले गर्दाखेरि अब आजसम्म आएर हुन्छ नि प्रायः सबै गीतहरू दर्शकले मन पराउनु भएको छ।
पक्कै पनि यहाँले कार्यक्रम पनि चलाउनुहुन्छ, आफै सञ्चारकर्मी पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। अनि आफूले आफ्नो परिचय दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
परिचय कर्मको हिसाबले मेरो दुवैवटा मेरो व्यावसायिक पाटो हो। एउटा सञ्चारकर्मी पनि व्यावसायिकता हो होइन, किनभने मैले जुन कर्म गरेर आफूलाई जीविकोपार्जन गरेको छु। कलाकारिता क्षेत्र पनि मेरो एउटा व्यावसायिक पाटो हो, किनभने मैले गीत गाएर दर्शकहरूको माया पाएर म बाँचेको छु भने म सञ्चारकर्मी पनि हुँ, म कलाकार पनि हुँ, म सर्जक पनि हुँ। त्यसैले मलाई म यो विशेष हो भनेर भन्न चाहन्न, किनभने मैले बोलेको पनि लगभग 15 देखि 20 वर्ष भयो होइन।
हजुर।
मैले पहिला केही टेलिभिजनहरूमा पनि कार्यक्रम चलाएँ, अब रेडियोमा निरन्तर अहिलेसम्म पनि म बोलिरहेको छु घोक्रो फुट्ने गरेर होइन। र सङ्कलन पनि मैले अनवरत रूपमा गरिरहेको छु भने गाउन पनि मैले अनवरत रूपमा अहिलेसम्म गाइरहेको छु भने मेरो लागि यो तिनैवटा कर्म मेरो लागि अपरिहार्य छ र म तिनैवटा कर्मलाई सम्मान गर्छु।
यहाँले धेरै गाएका गीतहरू आफूले लय शब्द गर्नुभएको छ।
प्रायः जसो
यहाँले विशेष गरी कस्तो बेलामा, कुन टाइममा यहाँले सिर्जना गर्ने गर्नुहुन्छ गीतको?
सिर्जना भन्ने कुरा एउटा भावना हो हैन।
हजुर।
जो मान्छे भावनामा डुब्छ नि त्यहाँ धेरै कुराहरू तरङ्गित हुन्छ। कहिलेकाहीँ अब हुन्छ नि आफूलाई धेरै रमाइलो लागेको बेलामा मान्छेहरूको भावना हुन्छ नि, कहिलेकाहीँ मान्छे धेरै अब चिन्ता परेको बेलामा, दुःख परेको बेलामा दुःखका कुराहरू आउँछन् मनमा हैन। अब यसरी रमाइलो भएको बेलामा रमाइला र मनोरञ्जनात्मक कुरा आउँछन् मनमा, जहाँ हामी चाहिँ एकदमै खुसी हुन्छौँ त्यहाँ त्यस्ता कुराहरू आउँछन्। अब त्यो सिर्जना गर्छु भनेर मैले हातमा कापी र कलम लिएर बस्ने गरेको छैन, मेरो सिर्जना गर्ने शैली फरक छ, त्यसैले काम ढिलो हुन्छ हैन। जब म जुन भावनामा डुब्छु नि त्यतिखेर मलाई एउटा दिमागमा जुन चिज मलाई आउँछ, म आफू सन्तुष्ट हुन्छु, म यो सिर्जनालाई चाहिँ दर्शकले मन पराउनुहुन्छ, यो सिर्जना चाहिँ मेरो लागि अब्बल हुन्छ भन्ने जब मलाई विश्वास लाग्छ नि, जब मैले मलाई विश्वास गर्छु तब मात्रै मैले त्यो सिर्जनालाई रेकर्ड गर्ने गरेको छु। अब यहीले हुन्छ भन्ने छैन, त्यो अब भावना हो, त्यो अब कतिखेर आउँछ थाहा हुँदैन।
कहिले हुन्छ भन्ने थाहा हुँदैन। पक्कै पनि कसैले अब धेरैजनालाई हामीले यहीँ सोद्धा पनि म बेलुकामा गर्छु, बिहानमा गर्छु गीतको सिर्जना यस्तो भन्ने हुन्छ।
मान्छेको आफ्नो आफ्नो बानी हुन्छ। तर प्रायः जसो चाहिँ म के भन्छु भने मैले गर्दा चाहिँ म जब असाध्यै मलाई एकदमै पिर परेको बेलामा हुन्छ नि, अब मैले यो काम गर्नु छ भनेर टार्गेट गरेर सुतेँ भने मैले निन्द्रामा त्यही चिज देखिरहेको हुन्छु होइन।
हजुर। हजुर।
मेरो एउटा टार्गेट हुन्छ, मानौ भोलि म गीत बनाउँछु होइन, अब म आज सुत्ने बेलामा भोलि मेरो गीत बनाउँछ भन्ने सोचेँ भने म निन्द्रामै गीत बनाउँछु, बुझ्नुभयो? निन्द्रामै गीत बनाउँछु र म कण्ठ गर्छु, निन्द्रामै कण्ठ गर्छु, बिउजिन्छु, बिउजेपछि आज मैले यस्तो गीत बनाएँ भन्छु, त्यसपछि मोबाइलमा रेकर्ड गर्छु अनि त्यसलाई मैले माझेर अनि राम्रो बनाउने कोसिस गर्छु।
पक्कै पनि यहाँले गाएका काठे गीतहरू त धेरै, यहाँ काठ क्षेत्रको पनि हुनुहुन्छ, काठे गीत पनि एकदमै धेरै हिट छन् यहाँले। मलाई जहाँसम्म लाग्छ यहाँले पश्चिमेली गीत अरू गीतहरू यहाँले गाउनु भएको छैन? गाउनु भएको छ?
पश्चिमेली गीतहरू पनि मैले गाएको छु, नगाएको छैन होइन, तर अहिले पनि अब रिलिज गर्ने क्रममा छु, केही गीतहरू रेकर्ड गरेर मैले राखेको छु।
हजुर। त्यही त मलाई पनि लाग्छ धेरै दर्शक श्रोताले सरोज लामिछानेको आवाजमा पश्चिमेली गीतहरू पनि सुन्न पाए हुन्थ्यो भन्ने पनि धेरै हुनुहुन्छ होला।
मलाई धेरै कमेन्ट गर्नुभएको छ युट्युबहरूमा पनि, अब देवी घरतीसँग गाएको सुन्न मन छ, अथवा चाहिँ विष्णु माझीसँग गाएको सुन्न मन छ, शान्तिश्रीसँग गाएको सुन्न मन छ, धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ।
हजुर हजुर।
अब यहाँहरूको सल्लाह सुझावलाई म सिरोपर गर्छु। तर के हो भने एक हिसाबले म व्यावसायिक रूपमा लागिसकेपछि म भौगोलिक क्षेत्रले अथवा यो काठे गीत गाएर अथवा काठ सङ्गीत गाएर चाहिँ मैले यो स्थान हासिल गरेको हो। भोलि मैले होला मैले चाहिँ काठ क्षेत्रको मान्छेले काठ भाका गाइरहेको र दर्शकहरूलाई सुन्दा पनि काठ गीत भनेर प्रभाव परिरहेको बेलामा मैले पश्चिमाञ्चल शैलीको गीतलाई न्याय गरेर गाउन सकिनँ भने त त्यो त मैले अन्याय गरेँ होइन, त्यो हिसाबले पनि। र अर्को कुरा व्यावसायिक हिसाबले चाहिँ मैले सकेसम्म देउडा पनि गाउन मन छ, मलाई सालेजु पनि गाउन मन छ होइन, पश्चिमाञ्चल शैलीका हरेक भाकाहरू गाउन मन छ। मैले केही भाकाहरू रेकर्ड पनि गराएको छु होइन, तिनीहरूको अब पालो आएपछि रिलिज गर्छु। दर्शक श्रोताले अब यस्ता गीतहरूलाई पनि स्वीकार दिनुपर्छ, किनभने हामीले काठ गीत सङ्गीतबाट हामीलाई चिन्नुभएको हुनाले यस्तै एक्सपेक्टेसन गर्नुहुन्छ होला, काठे चुट्की गीत गाइदिए हुन्थ्यो, काठे नाच्ने गीत गाइदिए हुन्थ्यो, अथवा चाहिँ अहिले पनि धेरै दर्शकहरूले मलाई भन्ने गर्नुहुन्छ रेडियोमा पनि, तपाईँले अब यो खालका गीत गाउनु पर्यो, पुराना शैलीका गीतहरू आउनु पर्यो, जात्रा मात्रामा गाउने गीत आउनु पर्यो भन्नुहुन्छ। हो, त्यसै गरी मैले पश्चिमाञ्चल शैलीको गीत गाएँ भने पनि तपाईँले सहस्र स्वीकार दिनुपर्छ। मेरो कोसिस हो, मैले कोसिस चाहिँ गर्छु।
पक्कै पनि मलाई पनि लाग्छ धेरैजना दर्शक श्रोताहरू पर्खाइमा हुनुहुन्छ, जुन यहाँले अरू देउडा गीत, कौडा गीत, सालैजो गीतहरू पनि सुन्न पाए हुन्थ्यो भने पक्कै त्यस्तो नराम्रो भन्नुहुन्छ जस्तो मलाई लाग्दैन, छिट्टै सुन्न पाइयोस् यहाँको।
हो, होइन, नराम्रो त कसैले केही भन्नुहुन्न, सबैले माया गर्नुहुन्छ।
हजुर।
तर मैले भनेको चाहिँ मैले काठ गीत गाएर, जस्तै हेमेरो सानो गाएर मलाई दर्शकले चिन्नु भएको छ, बदम खाएको गाएर चिन्नु भएको छ, सालको पातो हे माया गाएर चिन्नु भएको छ, कोठाबाट तिर्दिने मैले गाएर चिन्नु भएको छ भने भोलि मैले पश्चिमाञ्चल शैलीको गीतलाई न्याय गर्न सकिनँ भने त उहाँले सोचे जस्तो नहुन सक्छ, तर त्यसलाई पनि दर्शकहरूले स्वीकार दिनुपर्छ भन्ने मेरो कुरा हो।
बुझ्नुहुन्छ, पक्कै पनि एकदमै बुझ्नुहुन्छ। हामीले धेरै गीतहरू यहाँका काठे गीत नै सुनिरहेको भएर मैले चाहिँ विशेष गरी मेरो मनमा पनि जिज्ञासा लागिरहेको थियो यहाँले गाउनु भएको छ कि छैन होला गीत यता।
मैले तिजको गीत गाएको थिएँ, बामा छैन दाजुभाइ छैन, यो तिजमा नि माइती घरमा गइन, बाजु बजाउँदै सङ्गी साथी नाचौँ है, आफ्नो त माइती सुन्ने छ बरै, बिरानो भयो जन्मेको घरै, जान पाइन कोही पनि नभरै।
हजुर।
यो मैले सङ्कलन गरेको यो गीत पनि यो तिजको गीत यो प्योर पश्चिमाञ्चल शैलीकै छ होइन।
एकदमै।
यो मेरो कोसिस हो। अब यो पनि दर्शकहरूले मन पराउनु भयो भने भोलिका दिनमा मैले जाले रुमाल चटक्कै, यो तिजको आइसक्यो।
बजारमा आइसकेको छैन? ए आइसक्यो बजारमा। हजुर।
मैले चाहिँ जाले रुमाल चटक्कै भन्ने पश्चिमाञ्चल शैलीको गीत रेकर्ड गरेर राखेको छु। जाले रुमाल जाले रुमाल चटक्कै मेरो मायाले सम्झिनौ पटक्कै, यसै दुख्छ मन कटक्कै।
आहा।
यस्तो गीतहरू मैले रेकर्ड गरेर राखेको छु। अब पालो आएपछि रिलिज गर्छु र मैले सकेसम्म काम चलाउने हिसाबले हुन्छ नि, मान्छेलाई आँखामा छारो हाल्ने हिसाबले कतिपय व्यावसायिक कामहरू गर्दा कतिपय मित्रहरूले विश्वास गरेर काम गर्नुहुन्छ, मसँग सहयात्रा गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ नि।
हजुर।
कसैलाई काम गरिदिएको हिसाबले अनि कसैलाई चाहिँ आँखामा छारो हाल्ने हिसाबले, टार्ने हिसाबले मलाई गर्न मन लाग्दैन। बरु म काम गर्दिनँ होइन, बरु ढिलो गर्छु, 2-5 वर्ष ढिलो हुन्छ, ढिलो गर्छु, ढिलो गर्दा हुन्छ भने ठिक छ, होइन भने म छिटो गरेर यो गरी हेर्ने जस्तो काम म गर्दिनँ, किनभने मलाई आफूलाई चित्त बुझ्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने मेरो मान्यता हो।
पक्कै पनि यस्तै राम्रो विचारले नै सफलता पाउनु भएको छ। यति धेरै दर्शक श्रोताको जुन हुन्छ दिलमा ढुकढुकीमा बस्न सफल हुनुभएको छ। धेरै गीतहरू चर्चित छन्। अब भने यहाँ प्रश्नको पालो रहेको छ। 10वटा 11वटा प्रश्न छ।
प्रश्न चाहिँ कहाँबाट ल्याउनु भयो?
मैले जहाँबाट ल्याए पनि ल्याएको छु होइन, रमाइलो छैन, रमाइलो खालको प्रश्नहरू छ।
कतै अप्ठ्यारो पार्ने प्रश्नहरू त छैनन् होला। मलाई आयो भने मात्रै म उत्तर दिन्छु, आएन भने म चुप लाएर बस्छु।
नआउने त कुरै हुँदैन, यहाँको धेरै पर्सनल यहाँको ह्याबिटहरू त्यस्तो बारेमै छ होइन। सुरु गरौँ।
गरौँ गरौँ।
तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ? जस्तै हुन्छ नि गाउँमा पनि कुनै नाम नराम्रो नाम होइन, नाम काट्ने पनि भनिन्छ नि होइन, कुनै नामबाट बोलाउँदा रिस उठ्ने हुन्छ नि, कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
होइन, मलाई त्यो म सानोमा धेरै लुखुरे थिएँ होइन, अनि भ्याकुताको बच्चा चाहिँ च्यापागाँडा हुन्छ अरे होइन।
हजुर। हजुर,
अनि म एकदमै बच्चामा सानो थिएँ, एकदमै लुरे थिएँ, असाध्यै लुर्खुरे टाइपको थिएँ। अनि घरमा अथवा वरिपरिले मुख चलाउँदा मतलब रिस उठ्दाखेरि चाहिँ गाली गर्नुहुन्थ्यो च्यापा भनेर।
च्यापा भन्दा रिस उठ्छ।
त्यसो भन्दा चाहिँ रिस उठ्छ, किनभने अहिले मोटो भइसकेँ नि त।
पक्कै पनि नामका। हजुर हजुर हजुर। अर्को रहेको छ, तपाईँ बेलुका सुत्दा ठिकठाक हुनुहुन्छ, बिहान उठ्दा अचानक महिलामा परिवर्तन हुनुभयो, तपाईँ सबैभन्दा पहिले कसलाई फोन गर्नुहुन्छ?
यो त त्यो सम्भवै हुँदैन, यो त असम्भव हुन्छ।
अफकोर्स त्यो सम्झिने त्यही हो।
सम्झिने पानी छम्किनेवाला।
बेलुका सुत्दा ठिकठाक हुनुहुन्छ, कसलाई फोन गर्नुहुन्छ? रियाक्सन के हुन्छ तपाईँको?
अब गर्लफ्रेन्डलाई गर्थेँ होला,
गर्लफ्रेन्डलाई गर्नुहुन्थ्यो होला।
हुन्थ्यो होला भएको भए।
अर्को छ त्यस्तै गरेर, तपाईँको कतिवटा प्रेमिका छन् र तपाईँको पहिलो प्रेमिकाको नाम के हो?
ए प्रेमिका बनाएपछि भन्छु नि है।
छैनन्?
छैन, होइन, बिहे नै गर्न बाँकी छ, बिहे नगरी कसरी?
झुट त होइन नि? होइन, यति धेरै चर्चित गायक यहाँसम्म आइसक्नु भएको छ, यत्रो वर्ष भइसकेको छ साङ्गीतिक क्षेत्रमा, अब प्रेमिका छैनन् भनेर त अब पत्याउन गाह्रै होला दर्शक श्रोतालाई पनि होइन।
होइन, यस्तो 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 अब
खुलाइदिनुहोस्, जनता जान्न चाहन्छन्।
होइन, अब कस्तो भने बिहे गरेको छैन होइन, मैले लाइफलाई सेटल गर्नु छ।
हजुर।
म त्यस्तो अहिले प्रेममा परेको छैन, म यसरी भन्छु सिधा भन्नुपर्दा, किनभने अहिले प्रेममा परेर आफूलाई भुलाउने, आफूलाई चाहिँ बराल्ने समय छैन, किनभने स्ट्रगल फेजमा छु म गन्तव्यमा पुग्नु छ, अहिले यात्राको क्रममा छु, त्यसैले म अल्मलिन चाहन्न।
हजुर।
त्यसैले त्यो कुरालाई साइलेन्स गरौँ।
अर्को प्रश्न रहेको छ, कृपया रमाइलोमा मात्र लिइदिनु होला, हामीले रमाइलो कुराकानी गरिरहेका छौँ।
हुन्छ, ठिक छ, ठिक छ, ठिक छ, केही छैन।
तपाईँलाई केटीको कुन चाहिँ कुराले आकर्षण गर्छ?
अब कुन कुराले भने अब प्रायः केटीहरूको सबै कुरा राम्रो हुन्छ होइन, कोमल हुन्छ, राम्रो हुन्छ होइन। अब ओठले भनौँ न।
ओठले। अर्को रहेको छ, गीत सङ्गीत बाहेक कुन पेसा रोज्नुहुन्छ हजुरले?
गीत सङ्गीत अब सबभन्दा आफ्नो मनपर्ने पाटो हो, सञ्चारकर्म छँदैछ, व्यापार गर्नै मन लाग्छ, मनपर्छ।
व्यापार मनपर्छ। अर्को रहेको छ, कुन चाहिँ कुराले तपाईँलाई एकदमै रोमान्टिक बनाउँछ?
जब मैले आफूले गरेको सिर्जना हुन्छ नि, म आफूलाई चित्त बुझ्यो या मैले खतरा गीत चाहिँ सिर्जना गरेँ, खतरा गीत मैले कल्पना गरेँ भन्ने जब म सोध्छु नि, त्यतिखेर चाहिँ म असाध्यै रमाउँछु, रमाइलो लाग्छ।
आफ्नो कुनै खराब बानी के छ?
छिटो रिसाउँछु, झनक्क रिसाउँछु, फेरि धेरै बेर रिसाउँदिनँ, मात्र 30 सेकेन्ड 1 मिनट, त्यसपछि फेरि कुल हुन मन लागिहाल्छ।
छिटो रिसाउनुहुन्छ।
रिसायो भने आफैलाई मन पर्दैन।
त्यसो भए फकाउनको लागि रिस उठ्यो भने फकाउनलाई गाह्रो रहेन रहेछ।
छैन, मलाई फकाउन गाह्रो छैन, मलाई फकाउन पनि पर्दैन। किनभने जस्तो म जोसँग रिसाएको छु नि, उसले मलाई फेरि त्यस्तै खालको एक्टिभिटिज गर्यो भने त अब अभियसली रिस उठ्छ। फेरि त्यो 1 मिनटको रिसमा मैले फेरि कन्ट्रोल गर्न सक्दिनँ, मैले जे पनि गर्न सक्छु, त्यस्तो छ होइन। तर अब उसले चाहिँ त्यस्तो खालको फेरि नेगेटिभ एक्टिभिटिज गरेन भने फेरि 1 मिनटमा आफै कुल हुन्छु, त्यतिखेर चाहिँ फेरि उसले त्यस्तो बिहेभ गर्नु भएन।
तपाईँ देशको बारेमा बोल्नु पर्यो भने के बोल्नुहुन्छ?
देशको बारेमा विशेष गरी हाम्रो देश, हाम्रो नेपाल होइन, हाम्रो भाषा, कला, साहित्य, संस्कृति, विशेष गरी हाम्रो पहिचान भनेको लोकभाका हो होइन।
हजुर।
लोकभाकाले विश्वलाई चिनाएको हुन्छ र हामीले हाम्रो लोकभाकालाई संरक्षण गर्नुपर्छ र हाम्रो देशलाई विश्व सामु चिनाउनुपर्छ।
तपाईँ कहिले अर्काको प्रेमिकासँग डेटिङ जानुभएको छ?
छैन अहिलेसम्म।
छैन? पक्का हो?
अब त्यो अवस्था आयो भने अब नाइ भन्नु नसकिएला होइन, किनभने अब छोरा मान्छे हो, तर कहिलेकाहीँ चाहिँ मन बाँधेर बस्नुपर्छ होइन, त्यति सजिलै गइहाल्न पनि सम्भव हुँदैन।
अहिलेसम्म चाहिँ छैन? हजुर।
अब त्यो परेपछि थाहा हुन्छ, तर अहिलेसम्म चाहिँ गएको छैन।
जानुभएको छैन। तपाईँलाई प्रेम विवाह मनपर्छ कि माघी विवाह, र किन?
मलाई माघी विवाह मनपर्छ, किनभने प्रेम विवाहमा प्रेम गरिन्जेल एकअर्काको हेबिट, एकअर्काको राम्रो राम्रो बानी, एकअर्कालाई नराम्रोसँग बुझिसकेका हुन्छ, राम्रोसँग होइन कि नराम्रैसँग बुझिसकेका हुन्छ होइन। बिहे गरिसकेपछि सबै बानीहरू पहिलाको हुन्छ, महत्त्व हुँदैन, किनकि एकअर्कामा रेस्पेक्ट हुँदैन, एकअर्कामा डिसिप्लिन हुँदैन, माया पनि कम हुन्छ जस्तो लाग्छ। जब माघी विवाह भयो भने त्यो जिन्दगी त्यहाँबाट सुरु हुन्छ, बुझ्नुभयो नि। एकअर्कालाई बुझ्दा बुझ्दै 8-10 वर्ष जान्छ। 8-10 वर्षपछि आफू पनि म्याच्योर्ड हुँदै आउँछ, म्याच्योर्ड हुँदै आएपछि व्यवहारिकताले छोप्छ होइन, लाइफको टेन्सन हुन्छ, बच्चा बच्ची होलान्, बच्चा बच्चीको टेन्सन हुन्छ, बाबुआमाको टेन्सन हुन्छ, घर व्यवहारको टेन्सन हुन्छ। त्यो माया प्रेममा एकअर्कामा हुन्छ नि, त्यो वाद विवाद गर्नुपर्ने, झैझगडा गर्नुपर्ने, एकअर्कामा चाहिँ लुछाचुँडी गर्नुपर्ने, त्यस्तो तनाव खेप्नुपर्ने अवस्था आउँदैन। त्यो माघे बिहे चाहिँ त्यस्तो लाग्छ कि मलाई, मेरो आफ्नो कल्पनामा चाहिँ। त्यही भएर प्रेम विवाहभन्दा माघे विवाह असाध्यै राम्रो लाग्छ, मनपर्छ।
पक्कै पनि आफ्नो आफ्नो विचार हो। हाम्रो सरोजजीलाई चाहिँ माघी विवाह एकदमै मनपर्छ, सायद यहाँले माघी विवाह गर्नुहुन्छ। मैले यही विषयमा कुराकानी पनि गरेको थिएँ अस्ति दर्शक श्रोताहरूसँग पनि। कति दर्शक श्रोताहरूले चाहिँ प्रेम विवाहमा एकअर्कालाई बुझेको हुन्छ भन्ने पनि कुरा राख्नु भएको थियो। आफ्नो आफ्नो विचार हो, यहाँको विचार पनि एकदमै राम्रो छ।
हो, एकअर्कालाई बुझेको हुन्छ। अब कस्तो हुन्छ भने नि, बुझे भने न, म तपाईँलाई के चाहिँ एउटा चाहिँ ठोका गरेर भन्छु भने, हामी त्यही समाजबाट हुर्केर आएको मान्छे होइन, हामी हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो घर परिवार, आफन्त, इष्टमित्र, हामी त्यो सञ्जालबाट हुर्केर आएको मान्छे, हामी त्यही सञ्जालमा छौँ।
हजुर।
तर के चाहिँ हो भने प्रेम विवाह भन्ने बित्तिकै एक त राम्रो कुरा हो, एकअर्कालाई बुझिएको हुन्छ प्रष्ट रूपमा, राम्रो कुरा हो त्यो एक पक्षले, तर अर्को पक्षले त्यो प्रेम सँगसँगै त्यहाँ चाहिँ अर्को खालको चाहिँ हुन्छ नि, एकअर्कामा अविश्वसनीयता होइन, एकअर्कामा चाहिँ अब सबै कुरा त्यहाँ पहिले नै भइसकेपछि त्यो मजा आउँछ जस्तो मलाई लाग्दैन। किनभने बिहे भइसकेपछि एकअर्कालाई बुझ्दा बुझ्दै जिन्दगी जान्छ होइन। तर प्रेम हुनुभन्दा पहिला किनभने दुवैजना फ्री हुन्छ नि त, कसैको डर हुँदैन, तपाईँ पनि एक्लो छोरी, म पनि एक्लो छोरो मानौँ होइन, तपाईँलाई पनि कसैको डर हुँदैन, मलाई पनि कसैको डर हुँदैन। तर बिहे भइसकेपछि त तपाईँ कसैको बुहारी हुनुहुन्छ, म कसैको ज्वाइँ हुन्छु होइन। त्यहाँ धेरै कुराले हामीलाई चाहिँ बन्धनमा लान्छ, मतलब हामी अनुबन्धित हुन्छौँ, त्यसले गर्दा अनुशासन पनि हुन्छ होइन। त्यसले गर्दा मलाई त्यो अर्थमा मनपर्छ। अब त्यो परेपछि थाहा होला।
पक्कै पनि एकदमै राम्रो विचार, धेरै धन्यवाद। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। सायद धेरै कुरा गरे जस्तो त लाग्दैन, तर के गर्नु, समयअनुसार चल्नुपर्ने। अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। धेरै कुरा त राख्न पाउनु भएन सायद लाग्छ मलाई, अझै धेरै कुराकानी गर्न बाँकी नै थियो। कार्यक्रमको अन्तिममा यहाँले मैले सोध्न भुलेको अनि त्यस्तै गरेर यहाँले दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
विशेष गरी दर्शकहरूलाई म एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। सरोज लामिछाने युट्युब च्यानलबाट आएका गीतहरू जति काठ लयसँग, काठ गीत सङ्गीतसँग सम्बन्धित छन्, जति गीतहरू जत्रा मात्रा रत्यौलीहरूमा बाजागाजामा गाइएका छन् र भोलिका दिनहरूमा पनि मैले सङ्कलन यसै गरी गर्नेछु। भोलि पनि मलाई हिजो जस्तै माया गरिदिनु होला, आज जस्तै र भोलि पनि माया गरिदिनु होला। र पछिल्लो समय हामीले बजारमा ल्याएको भाका जिन्दगी के छ एकपटक हेर्नुहोला। एकपटक हेरेपछि दोहोऱ्याएर हेर्न मन लाग्नेछ र राम्रा गीत सङ्गीतलाई प्राथमिकता दिनुहोला म मनैदेखि अनुरोध गर्न चाहन्छु। र हाम्रो यो कुराकानीलाई साथ दिएर हेर्नुभएकोमा दर्शकहरूलाई धेरै धन्यवाद। यो टेलिभिजन परिवार र सँगसँगै हाम्रो चाहिँ छारी
पछ्यौरी, हजुर
पछ्यौरी, माफ गर्नुहोला, पछ्यौरी टिमलाई चाहिँ विशेष धन्यवाद र बहिनी तपाईँलाई पनि धन्यवाद यो राम्रो कार्यक्रम सञ्चालन गर्नुभएकोमा।
धन्यवाद।
नमस्ते।
हजुर, अब भने कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिखेरसम्म योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो। तपाईँ तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा धेरै धन्यवाद। पेजबाट, युट्युबबाट अन्तिमसम्म जे जसरी हामीलाई साथ दिनुभयो सबैलाई धन्यवाद। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ र आज हाम्रो यस पछ्यौरी कार्यक्रममा आफ्नो हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनुहुने आदरणीय अग्रज गायक सरोज लामिछाने दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै कार्यक्रमको अन्तिममा आजको लागि बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
पछ्यौरीको साथमा।
KL Mobile Hub, KL Tower, ground floor,